संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधि सम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ, गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ, विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ, विधिको शासन कायम गर्छौँ, ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन। यो स्वतः सिद्ध सिद्धान्त हो। त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु।
दर्शकबिन, यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयले नियम र प्रक्रियाभन्दा बाहिर केही पनि नगर्ने भन्दै कतैबाट पनि दबाब नदिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सभामुख पदको निर्वाचन अघि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइलीको नाम नलिकिन हत्या अभियुक्त सांसदलाई पक्राउ गर्न र सभामुखको निर्वाचनमा सहभागी नहुने ग्यारेन्टी गर्न ध्यान आकर्षण गराएका थिए। उनको ध्यान आकर्षणपछि नेकपा एमालेका सांसद देवराज घिमिरेलाई सभामुखमा निर्वाचित गर्ने प्रस्तावको समर्थन गर्न गएका गृहमन्त्री रवि लामिछानेले जवाफका क्रममा यस्तो बताएका हुन्। एकजना माननीय ज्यूले हत्या अभियुक्तलाई पक्राउ गर्न मेरो ध्यान आकर्षण गराउनु भएको छ। गृह मन्त्रालयमा मन्त्रालय विधि र प्रक्रियाभन्दा बाहिर केही पनि गर्दैन। मैले यस अघि पनि भनेको थिएँ, कतैबाट पनि प्रभाव र दबाव पर्ने सिर्जना गर्ने काम नगर्नुहोला। गृहमन्त्री रवि लामिछानेले भने निष्पक्ष रूपमा काम गर्ने वातावरण बनाइदिनु हुन आग्रह गर्दछु भन्दै गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका छन्। फरार सांसदको बारे प्रश्न उठेपछि गृहमन्त्री रवि लामिछानेले विधि र पद्धतिभन्दा बाहिर गएर काम नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, सांसद हत्यारा कोइली अर्थात् केपी शर्मा ओलीसँग हातमा हात मिलाएको भन्दै यति बेला चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, सांसद कोइलीलाई आज के गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्नुपर्छ त? जिल्ला अदालतले दर्शक महानुभावहरू हत्याको अभियोग समेत ठहर गर्दै जेल जीवन बिताउन आदेश दिएको अवस्थामा नेताहरू खुले आम सांसदमा गरिमामय सांसद अर्थात् जनताको रगत पसिनाले बनेको सांसद र जनताहरूले भोट दिएर चुनिएको ठाउँमा उनी खुलेआम घुमेको बताइएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीले विधि र पद्धतिभन्दा बाहिर गएर काम नगर्ने बताउँदै यस्तो बताएका हुन्। उनले घुमौरो पारामा अब यी अपराधी भनिने व्यक्ति पक्राउ पर्छन् कि पर्दैनन् भनेर त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, बिहिबार सांसदमा काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले हत्या अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइली पनि सदनमा उपस्थित भएको उल्लेख गरेपछि गृहमन्त्री रवि लामिछानेले त्यसको जवाफ दिएका हुन्। कर्मचारी सरुवा बढुवा र कानुनी शासनको पालना कुनै पनि कसर बाँकी नराख्ने गृहमन्त्री लामिछानेले बताउँदै भने माननीय सांसदज्यूले फरार रहनुभएका माननीय सांसद हुनुहुन्छ भन्नुभयो। गृहमन्त्री रवि लामिछानेले भने विधि र पद्धति बाहिर गएर गृह मन्त्रालयले काम गर्ने छैन, कर्मचारीको सरुवा बढुवामा मनसुनका आधारमा चल्ने छैन, कुनै पनि दबाव र प्रलोभनमा काम हुने छैन, विधि र पद्धतिभन्दा बाहिर गएर काम नहुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। प्रहरीको फरार सूचीमा रहेकै बेला महोत्तरी 1बाट निर्वाचित कोइलीले पुस 7मा प्रतिनिधि सभा सदस्यको शपथ लिएका थिए। उनले पुस 26मा सङ्घीय सांसदमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुले आम विश्वासको मत दिएका थिए। सङ्घीय सांसद सचिवालयका अनुसार बिहिबार भने अहिलेसम्म कोइली सांसदमा उपस्थित भएका छैनन्। सांसद बैठकमा उपस्थित भएका सांसदहरूको हाजिरी पुस्तिकामा उनको नाम नभएको सचिवालयले जनाएको छ।
कोइली मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या सम्बन्धी मुद्दामा उच्च अदालतबाट थुनामा राख्न आदेश समेत सुनाइएका व्यक्ति हुन्। उनी नेकपा एमालेका सांसद समेत रहेका छन्। 2072 भदौ 25मा आन्दोलनकारीको कुटाइबाट गम्भीर घाइते भएका विकलाई उपचारका लागि दर्शकबिन जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाटै थुतेर यी नेताले हत्या गरेका थिए। उक्त घटनामा मुद्दा चलेपछि जिल्ला अदालत महोत्तरीले 2076 असोज 2मा कोइलीलाई 1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। दर्शक महानुभावहरू, तपाईहरूमाझ एउटा प्रश्न राख्न चाहे। हो दर्शकबिन, नेपालमा नेपाली जनताहरूले मात्रै गल्ती गरे भोग्न सजाय भोग्नुपर्छ, तर नेपालका नेताहरूले भने कदापि भोग्नु पर्दैन। हो दर्शक महानुभावहरू, रवि लामिछानेले, गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका हुन् या होइनन् त्यो भने थाहा भएन, तर गृहमन्त्री रवि लामिछानेले नेता पक्राउ गर्न निर्देशन दिँदा पनि कोइली भनेर चिनिने अपराधी नेकपा एमालेका अपराधी नेता अझै पक्राउ पर्न सकेका छैनन्। गृहमन्त्री ज्यू, तपाईहरूले नेपाली जनता झुक्क्याउन खोज्नु भएको हो कि उल्लु बनाउन खोज्नु भएको हो भनेर तपाईहरूले प्रश्न गर्न सक्नुपर्ने अवस्था आउन थालेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि पनि पक्राउ पर्न सकेनन् फरार सांसद। हो गृहमन्त्री रवि लामिछानेले निर्देशन दिँदा पनि हत्या अभियोग लागेका लक्ष्मी महतो कोइली अर्थात् नेकपा एमालेका नेता अहिलेसम्म पनि पक्राउ पर्न सकेका छैनन्, तर केपी शर्मा ओली लगायतका नेताहरूसँग उनी खुल्ला रूपले हिँडडुल गर्दै कुराकानी गर्दै दर्शक महानुभावहरू अचम्मै तरिकाले बाहिर बाहिर देखा परेका छन्। तर गृहमन्त्री रवि लामिछानेले जनतालाई निर्देशन दिइसकेको छु भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेज्यूलाई तपाईहरूले के प्रश्न गर्न सक्नुहुन्छ? हामी नेताहरूलाई पक्रन सक्नुहुन्छ या सक्नुहुन्न? अपराधी त अपराधी नै हो भनेर तपाईहरूले प्रश्न गर्दै कि नेपाली जनतालाई तपाईहरूले मिडियामा बोल्ने एउटा आवाज मात्रै बनाउनु भएको हो या सत्तामा पुग्नको लागि तपाईहरूले यी आवाजहरू मात्रै बाहिर ल्याउनु भएको हो भनेर प्रश्न गर्न जरुरी छ। दर्शकबिन, यसैबीच जनकपुर उच्च अदालतबाट पक्राउका लागि वारेन्ट समेत जारी भइसकेका महोत्तरीका सङ्घीय सांसद कोइली अहिले निर्भद्र रूपमा नियमित काम गरिरहेका छन्। रवि लामिछाने भने टुलु टुलु हेरेर बसिरहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको हामी पनि समर्थक हौँ, तर नेताहरूले किन यस्तो गरिरहन्छन् बारम्बार जनताहरूलाई आँखामा धुलो छर्दै दर्शक महानुभावहरू भन्ने प्रश्न एउटा उठाउन सक्नुपर्छ कि तपाईँ पनि उस्तै बुढा पुराना नो not again भन्ने हिज भनेका नेताहरूसँग टाँसिएर उस्तै हुनुभयो भनेर प्रश्न चाहिँ गर्न जरुरी रहेको छ। दर्शकबिन, सांसद महतो प्रशासन तथा प्रहरीको आँखा अगाडि नै हिन्डुल गरेर चुनौती दिइरहेका छन्। त्यसको गृहमन्त्रीको अगाडि नै यस्तो चुनौती आउनु नेपालीको लागि एउटा मन कुडिने कुरा हो। त्यसैले एउटा प्रश्न गर्न जरुरी छ। यो भिडियोलाई तपाईहरूले सबै सामु सेयर गरिदिनु होला। दर्शकबिन, शपथ ग्रहणदेखि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदासम्म महत्व पक्राउ पर्न सकेनन् रवि लामिछानेलाई थाहै भएन रे। दर्शक महानुभावहरू, यसबारे तपाईहरू नझुक्किनुहोला। मधेस आन्दोलनको समयमा लखेटी लखेटी घाइते बनाएर उपचार गर्न लैजाने क्रममा एम्बुलेन्सबाट नै निकालेर थुतेर सुरक्षाकर्मी थमन विकलाई उनले हत्या गरेको भन्ने अदालतले समेत प्रमाणित गरिदिएको छ र उनलाई पक्राउ पुर्जी पनि जारी गरिदिएको हो। उच्च अदालत जनकपुरले 2077 सालमा महतोलाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो भने 2077 देखि फरार रहेका महतो 2079 को निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 1बाट नेकपा एमालेबाट टिकट लिएर सांसदको सङ्घको निर्वाचनमा होमिएका थिए। वारिस मार्फत मनोनयन दर्ता गराएर चुनावी प्रतिस्पर्धामा होमिएका महतो माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेललाई पराजित गर्दै विजय बनेका हुन्। निर्वाचन आयोगबाट हस्तान्तरण गर्ने प्रमाणपत्र समेत वारिस मार्फत नै बुझेका महतो प्रहरीको आँखा छल्दै शपथ ग्रहण समेत लिन पुगेका छन्। गृहमन्त्री त होइन थिए। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी हेडक्वार्टर काङ्ग्रेसबाट निर्वाचित सांसद टेकबहादुर गुरुङ र महतोलाई संसदीय गतिविधिमा संलग्न नगराउन पत्रचार गरे तापनि कोइलीलाई भने निरन्तर संलग्न गराउँदै आइएको छ। यसमा हात कसको छ? गृहमन्त्री केपी शर्मा ओली वा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? यो प्रश्न नेपाली जनताहरू अझै मरेका छैनन् भनेर गृहमन्त्री रवि लामिछानेलाई दर्शक महानुभावहरू हामीले सोध्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले सांसदमा विश्वासको मत दिएर आफूहरूले ढोक्सा नथापेको बताएका छन्। साथै उनले प्रधानमन्त्रीलाई पिन्जडामा राख्ने प्रयत्न नगर्न पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद ईश्वरी नौपानेलाई सांसदको उम्मेद्वार प्रस्ताव गर्ने क्रममा महामन्त्री शर्माले पुस 26 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको जवाब फर्काएका छन्। हामीले प्रधानमन्त्रीले विश्वासको मत दिने क्रममा मेरो जिल्लावासी कमरेडले काङ्ग्रेसले जालमा माछा पार्न ढोक्सा थापेको बताउनु भएको थियो। हामीले ढोक्सा थापेका छैनौँ। केपी शर्मा ओलीलाई जवाब फर्काउँदै विश्वप्रकाश शर्माले भने माछा र ढोक्साको उदाहरण दिएर प्रधानमन्त्रीले राख्न कसिलो पिन्जडा नबनाउन समेत आग्रह गरेको उनले बताएका छन्। पहिला आफू प्रधानमन्त्री रहेको समयमा उच्चस्तरीय राजनीतिक संयन्त्रलाई संविधान विपरीत भनेका ओलीले अहिले प्रचण्डलाई पिन्जडामा राख्न खोजेको टिप्पणी महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। हामीलाई ढोक्सा थापेको भन्दै देशको प्रधानमन्त्रीलाई पिन्जडामा राख्न खोजिएको प्रयत्नको रूपमा लिएका छौँ। सांसदमा आफ्नो पहिलो सम्बोधनका क्रममा महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले शक्ति सन्तुलनका हिसाबले पनि काङ्ग्रेसले सभामुख पाउनु उपयुक्त हुने बताएका छन्।